सम्पूर्ण साथीहरूमा नमस्कार। तपाईहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। कसरी चलिरहेको छ तपाईहरूको दिनचर्या? राम्रै तरिकाले चलिरहेको होला। तपाईहरूले मलाई माया गर्दै आउनुभएको छ। यस सिकाइ सहजिकरण साथी युट्युब च्यानललाई मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ, त्यसको लागि म तपाईहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईहरूले सिकाइ सहजिकरण साथी युट्युब च्यानललाई सेयर, सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु भएको छ, फिडब्याक दिनुभएको छ। तपाईहरूलाई मैले शिक्षा सम्बन्धी केही न केही कुराहरू पस्किँदै साभार गर्दै आइरहेको छु, जसले तपाईहरूलाई सेवा पुगेकै होला, तपाईहरूलाई थप टेवा पुगेकै होला, जसले तपाईलाई एउटा नयाँ मोडमा लिनका लागि सहयोग गर्नेछ भन्ने लागेको छ। साथीहरू, सिकाइ सहजिकरण साथी युट्युब च्यानलमा स्मुथली बोर्डमा पढाएर अगाडि जान अलि नसकिएको अवस्था छ। त्यसैले गर्दा मैले केही मात्रामा सहयोग पुगोस्, शिक्षा तयारी गर्ने, शिक्षक सेवा आयोग, बढुवा, विनि, प्रास लगायत शिक्षासँग सरोकार राख्ने सम्पूर्ण व्यक्तिहरूका लागि मैले केही कुराहरू पस्किरहेको छु, सिक्ने सिकाउने गरिरहेको छु, जसमा तपाईँहरूको साथ समर्थन सधैँ रहनेछ भन्ने आशा लागेको छ। त्यसैले मैले तपाईँहरू जसले जुन जुन ठाउँबाट हेरेर सहयोग गरिदिनु भएको छ सबैलाई welcome, नमस्कार भन्दै म आज शिक्षक सेवा आयोग तयार गर्ने, विनि प्रास तयार गर्ने, शिक्षक बढुवा तयार गर्ने साथीहरूका लागि, मित्रजनहरूका लागि, मित्रबन्धुहरूका लागि सेवा र टेवा पुग्ने तरिकाले मैले शिक्षा ऐन 2028 मा भएको व्यवस्था अनुसार गाउँ शिक्षा समिति, नगर शिक्षा समितिको गाउँ तथा नगर शिक्षा समितिको व्यवस्था छ। यसलाई कसरी चाहिँ लिङ्किङमा, पिक मेथडमा कसरी सम्झिने भन्ने कुरालाई म तपाईँहरूलाई प्रष्ट रूपमा चाहिँ म पारिदिन्छु। हेर्नुहोस् है, शिक्षा ऐन 2028 मा गाउँ वा नगर शिक्षा समिति भन्ने दिएको छ। गाउँ वा नगर शिक्षा समितिमा कतिजना रहन्छन्, कसरी रहन्छन् भन्ने कुरो एउटा फन्नी टाइपमा हाँसो लाग्ने तरिकाले र नभुल्ने तरिकाले म तपाईँहरूले बताउन चाहन्छु। तपाईँहरूले कहिल्यै भुल्नुहुने छैन, सम्झिनुहोस्। गाउँ तथा नगर शिक्षा समितिमा चाहिँ हामी एउटा अध्यक्ष, गाउँपालिकाको अध्यक्ष अथवा गाउँपालिकाको चाहिँ